हेलो नमस्ते हजुर। आज हामी कटहरको रुखमा आएका छौँ। कटहर रुखमा चाहिँ हामी कटहर खानका लागि एकदम तयारी अवस्थामा बसिरहेका छौँ। अब अत्यन्तै धेरै मात्रामा कटहरहरू छन्, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यो रुखमा यति धेरै माथिसम्म चाहिँ कटहरहरू प्रशस्त मात्रामा कटहरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भुइँमा पनि कटहर छ र माथि पनि प्रशस्त मात्रामा कटहर फलेका कारणले हामी आज रुखमा टिपेर चाहिँ एउटा कटहर मजाले खान गइरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरले।
यसो त अलिअलि भागा बसेपछि बस्छ, कटहर अगाउँछ खाएर त।
भुइँमा हेर्नुहोस् है, यति मजाले भुइँदेखि फल्दै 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 फल्दा फल्दा कटहर, यति धेरै कटहरहरू छन्। ए आहा, भुइँदेखिको मजाले कटहरहरू प्रशस्त मात्रामा कटहरहरू फलिरहेका छन्। अब हामी गएर कटहर खान गइरहेका छौँ। देख्न सक्नुहुन्छ है। आहा, रुखमा चढ्नु पऱ्यो अब, रुखमा भएन भुइँमा। रुखमा चढेर प्रशस्त मात्रामा कटहर खानुपर्छ है अब सबैले मिलेर। यो चाहिँ ठुलोभन्दा ठुलो कटहरको रुख है, देख्न सक्नुहुन्छ। परबाट हामी सानो पारेर देखाउँदैछौँ। यो रुखमा चाहिँ अत्याधिक धेरै मात्रामा कटहर फल्छ। यो म्याक्सिमम् कटहर फल्ने रुख हो है। अब यो सिजन पनि भइसकेको छ, यो बुढो रुख भइसकेको छ, हेर्नुहोस् धेरै उमेर भइसक्यो यो रुखको। त्यसले गर्दा यसमा धेरै चाहिँ कटहरहरू चाहिँ फलिरहेको छैन, देख्न सक्नुहुन्छ। अब हामी बोटैमा मजाले टिपेर खान गइरहेका छौँ। ए कति ठुलो छ, एउटै रुख हो यो चाहिँ, हेर्नु है। यहाँबाट यति धेरै यति धेरै टुप्पातिर नि अलिअलि मजाले फलेको देखिन्छ। सबै बाँदरले खाएर हेर्नुहोस्, यो बाँदरले चाहिँ सत्यनाशै बनाएर खाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यी बाँदरले खाएर चाहिँ सत्यनाश बनाइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। यी कटहर चाहिँ हामी खायो भने आफूले चाहिँ मिठो खालको कटहर फेला पारिसकेका छौँ। यो कटहर चाहिँ तपाईँले पनि खान सक्नुहुन्छ। यो कस्तो लाग्छ तपाईँलाई? एकदम स्वादिलो, सिजनको कुराहरू जे पनि स्वादिलो लाग्न सक्छ है तपाईँलाई। कस्तो लाग्छ म भन्न सक्दिनँ। मैले टिपेर बोटैमा खाएँ र त्यसपछि मैले घरमा ल्याएर चाहिँ अब फेरि मजाले खाना खाऊँ। बोटै खाना अलिक अप्ठ्यारो भयो, गाह्रो भयो। त्यसैले गर्दा अब म यसलाई चाहिँ के गर्छु भन्दाखेरि घरमा लान्छु। घरमा लगेर चाहिँ अब निकालेर प्रशस्त मात्रामा म कटहर खानका लागि तयारी अवस्थामा राखिरहेको छु। आज यति धेरै कटहरको रुखमा आइसकेको छ। कटहर रुखमा आइसकेपछि त हामीले अब कटहर त खानै पर्यो नि हजुर। हजुरलाई कस्तो लाग्छ यो कटहर? अवश्य पनि मिठो लाग्छ भन्ने कुरा मलाई पनि लाग्छ, हजुरलाई पनि लाग्छ। सिजनी कुराहरू नछुन्नुहोस् है। जे कुरा सिजनमा पाउँछ त्यो कुरा खानुहोस्। तपाईँले धेरै किनेर धेरै कुरा खानुपर्छ भने सिजनमा जे उत्पादन हुन्छ त्यो उत्पादनलाई चाहिँ तपाईँले सदुपयोग गर्नुहोस्। अवश्य पनि तपाईँलाई फाइदा हुनसक्छ, तपाईँलाई धेरैभन्दा धेरै फाइदाका लागि उपलब्ध हुनसक्छ भन्दै हामी फेरि थप खानाका लागि हामी अघि बढिसकेका छौँ। दिनुहोस् मलाई।
म दिन्छु त्यहाँ चढाउनु।
ए दिनु, के गर्दैन ल।
ल यो यसो हान्दाखेरि यो काँचो यस्तो हुन्छ है।
थाहा हुन्छ, थाहा भयो ल।
काँचो काँचो झार।
काँचो कि पाकेको झार्ने भनौँ न।
पाकेको त टिप्नु परिगयो नि।
पाकेको चाहिँ अनि
पाकेको राम्ररी अब यहाँ फाल्दा ओर्दा राम्ररी हिसाबले न त फुट्छ फेरि।
भ्याट्टै जान्छ यहाँ अनि झोल।
त्यही लोहरेले खाएको।
त्यो झार्दियो झार्दियो
यति फाल्यो
यतापट्टि
फुट्छ कि।
त्यो त अठाउनु पर्ने रहेछ नत्र त्यो काँचा पनि एक दुईवटा झार न।
बिस्तारै ल।
काँचो अलि उ खालको झार्नुपर्छ। काँचो चाहिँ कस्तो भनेदेखि अलिकति चिल्लो खालको होइन दाजु?
अँ
कस्ता कस्ता हुन्छ मलाई त त्यति थाहा छैन। हामी झार्ने झार्छ राख्यो, पाकेपछि ल पाको भनौँ।
त्यही त के थाहा भएर पुग्रो मान्छेलाई।
ऊ त पाएन क्या,
काहीँ खाएका रहेछ, खाएको चाहिँ काँचो पनि पाक्छ, लोहरेले खाएको छ।
खाएको चाहिँ छैन। अब ती दुइटा खाएको रहेछ।
ए एउटा यतापट्टि खाएको छ है, यो यी तल चोकैमा
कहाँनिर कहाँनिर? ए अँ
उतापट्टि हो त्यो।
त्यो पनि अठ्याउन देऊ।
यो पाकेकै रहेछ, त्यही त खाँदो रहेछ नि।
त्यसले
ठिक छ, ठिकै भयो नि। ल अब भित्र पाकेका छन् भने काँचा मात्रै एक दुईवटा टिप्नु त भइहाल्यो।
हुन्छ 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 हुन्छ। काँचा काँचा हेरेर टिप्नु, काँचा चाहिँ यता फालिदिनु मास्तिर।
अँ
अँ ऊ ती गाँठ नभएका चाहिँ ती
हो, अलिक
ल हेर
अलि माथि जाउँ न, पाकेका नि छन् कि त।
माथि जाऊँ त,
अँ अँ कि सक्छौ भने?
सक्छु।
राम्ररी है, राम्ररी राम्ररी यो।
हो
हो त्यतैपट्टिबाट मास्तिर गएर यसो हेर, काँचा चाहिँ उति मास्तिर भक भक फाल्नु मल खातामा
अँ फाल्नु।
ल अब थाम्छु यहाँ।
बसेर मजाले हेरेर टिप।
अँ
खाएका चाहिँ कहाँ ल
यो पनि पाकेर छ,
अँ त्यो
ओ त्यो मास्तिर हो गर्नु त्यो है।
यो भिडियो यहाँ खिचिरहेको छु।
समाउनु पर्दैन, म माथि उसमा गोबरा फ्याँक्छु,
हो र गोबर ल अन्त फुटाएर लाने लागेको के
अँ ए त्यो भ्याटै जान्छ कि?
जाँदैन।
हो हाल फाल्दै फाल्दै।
जाएन।
ओ गइगयो नि त्यो जान्छ कि पाकेको बस्दैन।
ठिकै भयो, के अब म हरियो टिप्छु है दाजु।
अँ
ल ल ल हरिलो हेर लाने काँचा काँचा टिप।
अरे भ्याट्टै गइगयो नि।
खानु खानु,
होइन ए भ्याट्टै गयो यस्तो।
उताको छ नि राम्रो, त्यो स्वादिलो हुन्छ, त्यो आलु अर्कै स्वाद हुन्छ त्यसको।
यो त राम्रो रहेछ। हेर नाश भइगयो नि।
होइन
ल यहीँभरि भाँडाकुँडा हेरेर ल्याउनु भने हो।
यो काँचो फ्याँक्दै ल,
फाउ फाउ।
ल ल काँचा फाल्नु फाल
ठिक छ। ए त्यस्तै हेरेर टिप्छु म। कति दाइ कति लाने?
अब यहाँ भिनाजुले एक दुईवटा कति भन्नुहुन्छ।
ए
होइन। अब कति लान
कस्तो लाने भन्नुहुन्छ?
हो यी त 2-4 दिनपछि खाँदा आनन्द हुन्छ। अहिले पखालौँ ल। त्यो कस्तो छ? ठुलो
त्यो लामो चाहिँ ठुलो चाहिँ
यो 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 तल झर्छ जस्तो लाग्यो मलाई।
ठुलो चाहिँ टिप न। अँ त्यो
ए तल झन् झन् काँचै छ त,
कहाँ मा ओ
काँचै हो।
काँचो पनि झऱ्यो के गर्छ त।
लाग्लै बुढा फेरि अर्को आपत अहिले हस्पिटल लानु।
कति गरम छ खानलाई।
अँ यो दामी हुन्छ।
यो के छ यसको?
मलाई चाहिँ यति भए पुग्छ।
पाकेको छ
यति
छैन काँचो,
काँचो। ल ल
अँ यति भए पुग्छ मलाई चाहिँ। दुई तिनवटा ती तिनवटा भए। अब तिमीलाई कति चाहिन्छ टिप?
मलाई
बिस्तारै बिस्तारै चिप्लो होला।
रुख चिप्लो छ, चिप्लो छ, राम्ररी गर। काँचो हो नि त,
काँचो
काँचो।
धेरै पनि के गर्नु, धेरै
अब कति लान्छौ?
लानलाई गाह्रो हुन्छ क्या,
लानु चाहिँ गाह्रो हुन्छ हो।
लानलाई गाह्रो हुन्छ, खानलाई चाहिँ मिठो
फेरि खाँदा मजा आउँछ नि भौवा लगाएर स्याप।
आउँछ आउनु त, बोकेर लान गाह्रो छ,
गाह्रो,
यो उत्पातै गाह्रो हुन्छ बोकेर लानु।
बोकेर लान गाह्रो हो।
अब म एउटा टिप्यो भने तल टिप्छु यसो हेरेर।
ल ल ल ल तर ल अब यो भाँडा ल्याएर भाँडामा झिक्नु, यो ल खाने खाने नझिक्ने त्यो भाँडामा झिक्ने।
हुन्छ।
हो,
यो यसले नपुग्यो अनि भित्रको हाल्ने। अब यति यति बाहिर पाकेको चाहिँ हाल सबै हालेर लैजा।
पाकेको खाँदो खाने अनि लाने।
खाँदो खाने नखाँदो भाँडा हाल्ने लाने।
अँ
यो कति दामी रहेछ।
है दामी। अँ
ए फेत्रो झार कान्छ मास्टर पुऱ्याउनु पर्दैन।
हो, पाकेको छैन के पाएको, लड्छ तल भने मात्रै हो।
पाक्यो नपाएको काँडो फोड।
लडेर ल्याउला नि त केही फरक पर्दैन। ल
ल पुग्यो, यति नै बोकिएला दाजु।
ल ल ल ल
अहिले सक्यो भने फेरि तिमीलाई तल भुइँका
ल ल ल ल
फेरि भिनाजुले ससुराली आएर जम्मै लयो भन्नु होला।
है
छ नि, अब झरेर जान्छ नि, के भयो र?
म यो बनाइन्छ है यो।
मासु मुङलाई पारेर यत्र टिप्यौँ।
ल मान्छेले हाल्यो भने चाहिँ कति हाल्छ?
ल भयो दाइ, यहाँ छ मैले राखेको।
ल भाँडा कहाँ छन्? भाँडा ल्याऊ खाने।
त्यत्रो दुई तिन पाथी जान्थ्यो कि कहाँबाट पाउँथ्यो त्यो दुई पाथी जाने?
सबै ऊ हो,
दार एक नम्बर दार मुगो छ, त्यहाँपछि कटहर नत्र यो कोइराला सोइराला के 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 बनाउँछ के के हो?
अँ हो, त्यो ऊ त्यसका के के बनाउँदो रहेछ, त्यो रातो के रङ लाउँदो रहेछ, अनि राता न राता ठेकी यो जारको भन्दो रहेछ।
अँ अँ हो हो
के थाहा त्यसलाई, अरूलाई के थाहा?
त्यो चाहिँ हो। त्यो हात उ गऱ्यो कटहर के काठ निकाल्ने त्यो त्यसो नभए त तिमीलाई अनि त्यो चाहिँ धेरै कमाउने हुन्छ नि। दारको त मुगो हुन्छ नि,
अनि त्यो कति पर्छ भिनाजु दुई पाथी जाने एक पाथी जाने
दार त मुगो हुन्छ, मुगो।
भने कति जति पर्छ अनुमान?
बारको अन्त कति दुई पाथीले
ल एक दुई पाथी त्यही 12 माना दुई पाथी जानलाई कति पर्छ?
छैन नि, अहिले फेरि किनबेच चाहिँ गरेको छैन, तर मुगो छ, मुगै छ।
एउटा यहाँ नजिकै रहेछ तपाईँहरू त।